हाम्रोमा जुन जाँगर थियो नि यो पहिला हाम्रो पौरखी थियो हामी, हेर्नुहोस्, त्यो चाहिँ एकदमै मासिएर गयो नि। त्यो चाहिँ हेर्नुहोस्, अब यहाँ बेकारी छ, काम छैन भन्छ, बाहिरको ल्याएर फेरि पुरा काम पाउँछ यहाँ, बाहिरको ल्याएर फेरि पुरा काम पाउँछ यहाँ। हेर्नुहोस्।
हामीलाई त फुइयाको लड्डु दिएको जस्तै भयो। याद गर्नु होला, हाम्रो नेताहरूले भन्छ कुखुरा पाल, बाख्रा पाल, खेती गर, काम जति चाहिँ बाहिरको हाल। बडा अचम्मको छ। सीपीएम पार्टी चुनौती दिएर भन्दैछ, यो पिडब्ल्यूडी अफिस, यहाँको एक्जिक्युटिभ पिडब्ल्यूडी अफिसमा चपरासी धरी पनि बाहिरको मान्छेलाई ल्याएको छ। कसको स्वार्थमा? चपरासी त हाम्रोले गर्छ त हौ, चपरासी धरी त्यहाँनिर एक्जिक्युटिभ अफिसमा बाहिरको ल्याएको छ। एक्साइजमा 11 जना बाहिरबाट ट्रान्सफर गरेर ल्याएर यहाँ ट्रेनिङ गराएको जस्तो गरेर बदली गरेर लगे। आज एक्साइज अफिसमा एकजना सिपाही छैन। त्यसैले गर्दा एक्साइजले रेडै गर्दैन, बरु महिनावारी थाप नो रेड। पुलिस भएको उताबाट ल्यायो, भ्याकेन्सी यहाँ देखायो, यहाँ ट्रेनिङ गर्यो, एक्साइजको उता फर्काएर लग्यो। यहाँको डिस्ट्रिक्ट कोर्टमा एकैचोटि 5-6 जना बाहिरको मान्छे ल्यायो। यहाँ त अहिले नेपालीमा हुनुपर्छ, नेपाली बोल्नुपर्छ, बडा राम्रो कुरा छ, एकदम ठिक हो। तर त्यहाँको क्लर्कले त जान्दैन हौ नेपाली। त्यहाँ जो क्लर्कलाई एपोइन्टमेन्ट गरेको छ उसले त नेपाली जान्दैन त, ट्रान्सलेटर पनि छैन त। ल है साथी हो, त्यो कुरा पनि गर्नु पर्यो। अझै अर्को कुरा हामी बार बार भन्यौँ, फायर ब्रिगेडमा त्यत्रो बाहिरको मान्छे ल्याएर यहाँनिर राखेर कति दिन बादमा उनीहरूलाई लगत्तै सबलाई ट्रान्सफर गरेर बाहिर पठायो। यो बाहिर पठाएपछि त्यो ठाउँमा भेकेन्सी भएको आजसम्म हाम्रो मान्छेलाई काम दिएको छैन। फुड एन्ड सप्लाईमा मैले दार्जिलिङमा कस कसलाई, खरसाङमा कस कसलाई, कालिम्पोङमा कस कसलाई नियुक्ति दियो, हाम्रो छोराछोरी बेकारी छ, आज उनीहरूलाई दिएन भनेर हामी बार बार कराउँदा पनि सबैले के भने, पैसा सक्यो होला कि, दसैँ आयो होला कि, कस्तो खालके दिमाग हो। जब तिम्रो घरको छोरा, तिम्रो घरको छोरी काम नपाएर इजरायल जान्छ नि भाँडा मोल्नु, त्यति बेला मात्रै बुद्धि खोलिन्छ। तिम्रो छोरा चेन्नईमा गएर चौकीदार गर्छ नि, त्यति बेला मन खोल्छ। तिम्रो आँगनमा यत्रो यत्रो भ्याकेन्सी हुँदाखेरि केही गर्दैन। अझै एउटा एकदमै खाँचो कुरा मैले भन्नै पर्छ, कालिम्पोङको सरकारी स्कुल, सस्तो स्कुल, कम्ती पैसामा गरिबको छोराछोरी पढ्छ र त्यहाँ काम गर्ने टिचर बाहिरको छ। सोद्धा हुन्छ है, क्लास 9 को इक्जाम, क्लास 8 को इक्जाम 3 पल्ट डेट चेन्ज भयो। आज इक्जाम नानी आउँछ, होइन आज हुँदैन, अर्को पालि हुन्छ इक्जाम, त्यसरी 3 पल्ट फेऱ्यो।